पनि मल पुगेन, सक्यो त्यो। पहिलो पहिलो हुँदैछ नि। त्यो अस्ति मेरो यो अलिकति त्यो कहाँ राखेँ राखेँ। अहिले जेठीले फेरि सागमा छोडेको भए त यति खाएको पाक्थ्यो। भइरहेको रहेछ नि त। निदाएको जस्तो भएको रहेछ नि त दुईजनै। तर राम्रो त गरेन रहेछ त। फेरि बोल्नु कति राम्रो छ अन्त कान्छी। पिपी हजुर भन्छ। अब तिमीलाई कतिको पछ्याउँछ आउँदा?
हँ?
तिमीलाई।
पछ्याउँदैन अहिले त। खानाको लागि रेडी भयो। यहाँ आगो फुक्दैछु, यहाँ बिस्कुन सुकाएको छौँ होइन। अनि यस्तो घाम लागेको छ नि त यहाँ पहाडमा, यस्तो घाम अनि पसिना आयो। पहाडमा यस्तो घाम लागिरहेको छ भनेपछि त पक्कै पनि झापामा त मान्छेहरू गर्मीले जानु आँट्यो होला। मेरो नि यस्तो पसिना तुरतुराइरहेको छ यहाँ होइन। एकछिन आगोमा बसेको पसिनाले झन्डै मरेँ है। अनि यहाँनिर हाम्रो यस्तो भइरहेछ होइन। यता जान्छु, किचन घर बनिरहेको छ होइन। अनि कामहरू यस्तै भइरहेको छ र घाम चाहिँ लास्टै लागेको छ नि त आज चाहिँ। अनि अब मेरो चाहिँ सरको खबर के छ? सर चाहिँ भर्खर उठेर काम गर्ने जस्तो पल्टिराख्नु भएको छ। काम चाहिँ उहाँको होइन। अनि कहाँ छ फुचे? फुचेले हान्छ नि टङ टङ फेरि। उसले त्यहाँ सबै घुसारिसक्यो होला। अरे यहाँ मामा चाहिँ के अरे नामसाङको यो ट्राई गरिराख्नु भएको छ हौ। हुँदैन हौ मामा, हुँदैन।
अब हेरौँ न।
त्यो अस्ति रहेछ, फेरि पछाडि अब ए सामान पठाउँदा पठाइदिँदा हुन्छ होला यो ज्याकेट।
अनि के गर्नु त्यसलाई?
अनि महँगोमा किनेको अरे नि त।
अनि अन्त मलाई ठिकै भएछ त, अन्त भयो त। ए लु।
अलिक तल झारिदिनु पर्यो।
कसलाई?
सामान पठाउन आँटेको छ नि त टिनाले।
अन्त के गर्नु यस्तो त्यसलाई? मलाई ठिकै भएछ त नि। अब धान गोड्नु अन्त ठिकै भयो त, जिउ भिजेन भने त भइगयो त अन्त।
हातहरू हल्लाउनु त चलाउन दिन्छ।
अन्त ए गजबै भयो त ए। अन्त गजब भयो त ए ए।
तर यस्तो ठुलो भएर चाहिँ त्यस्तो देखेको, ठिक्क ज्याकेट खालको कोट स्टाइलको भएछ नि त।
अनि मेरो त एकदम कोट स्टाइलको, अन्त मलाई गाह्रो पनि नहुने भयो त नि। यति भए त भइ त गयो त नि। अन्त
अँ, गोड्नु हुने रहेछ।
गजब।
अयो।
अनि कत्रो रहेछ हौ यो।
ओहो, घाम त के साह्रो हौ। हाम्रो गाउँमा फलेको होइन अकबरे खुर्सानी देखाउनु पर्यो भन्दै थिएँ कि, यहाँनिर देखाउँछु ल। हेलो साथी, के छ खबर? के दिनु तपाईँलाई? अँ, यहाँनिर होइन यस्तो राम्रो अकबरे खोर्सानी चाहिँ हाम्रो गाउँमा पाउँछ होइन अहिले चाहिँ। अनि तपाईँहरूलाई चाहियो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। को कोलाई लोकल एकदम पिरो खुर्सानी चाहिएको छ भन्दा हुन्छ है।
लुगा त भन्ने के रहेछ नि त। मान्छे ए।
र निनामा हेङ्खामा चाहिँ स्कुल छुट्टी भएर घर आएको छ होइन। माइली सरकार पनि घर आएको छ।
झन्डै मरेर।
अब निनामा हेङ्खामा चाहिँ पिपीलाई भेट्नु जाँदै हुनुहुन्छ है यहाँनिर। ल ऊ अर्को पुच्छर पनि गइरहेको छ।
यहाँको दामी भएको रहेछ है किचन त, होइन?
ल पिपी, खोइ पिपीलाई दाक्सु गर्नुभएको अघि अमृतसरले काट्यो अरे।
हिँडेर आएको नि त माथि।
खुट्टा चाहिँ कस्तो थियो नि फेरि म खोइ पिपी दाक्सु भन्नुभएको, दाक्सु भन्नु न।
से वा भन।
आज म त यता सुत्छु।
ओके ल ल लुचिर न दाक्सु भन्नु न हेङ्खामा दाक्सु।
दुखिरहेको छ तर नि त, के भएर घाउ भयो मुखमा?
पापाको जुत्ता खाएर।
दाक्सु भन्नु न छिटो निनामा हेङ्खु
किचन त म त सानो न सानो पो देखेर हौ। के रुम त मामाको त माथि पो निकाल्नुपर्छ, जम्मै तल किचन राखेर
दाक्सु।
कहाँ?
माथि किचन।
अँ छ, लाउनु पर्छ नि।
किचन त साह्रै सानो पो भयो त त्यो तपाईँको रुम निकाल्दा त।
आमालाई हेङ्खामाले पिपीलाई जुस ल्याइदिनु भएको छ है
कसले ल्याइदिएको?
अरे एउटाले तान्यो।
हेङ्खामाले। ओ
10।
हजुरको प्रिङ्गल्स आमामा खोजिराख्नु भएको रहेछ हौ।
यो चाहिँ राखिदिनु ल, ऊ जेठीलाई पनि दिनु है।
ए बाबाले दिने नि, मिली मिली खानुपर्छ। ए
त्यो पिपीको।
हामी चाहिँ खाजा खाँदैछौँ यहाँनिर होइन। कृष्ण छ कि छैन करेन्ट? त्यहाँ हामीले राखेको बिउ चाहिँ पलाएछ है, यति पलाएछ। तर यो टमाटरको बिउ चाहिँ पलाएन, ब्रोकली फुलकोपी अरू चाहिँ पलायो, साग पनि पलाएको छैन। लाई लगेर गोठतिर जाँदैछु। मेरो जनताहरू चाहिँ यहाँ हिँड्दैछ। बिस्तारै हिँड्नु है, लड्छ है गम्बुट लाउने केटाकेटीहरू। पर्खिनु है, पर्खिनु है ल, बिस्तारै हिँड्नु है।
बिस्तारै। अनि यहाँ सुदु।
ल कहाँ हिँडेको रे मिक्साम निनामा हेङ्खामा? ल हिँड्नु हिँड्नु।
मेरो खुट्टा छिर्ची भयो क्या।
कहाँ हिँड्नु भएको भन्नु त?
गाईकोमा गाई हम्बाङ हेर्नु। ए ल, घाँस पनि दिएर आउनुपर्छ ल।
नेपालीमा के हुन्छ?
केलाई?
हम्बा।
गाई। ल हिँड्नु।
अनि इङ्ग्लिसमा?
काउ। ल लु, जाउँ जाउँ जाउँ, म बिस्तारै मिक्साम लड्छ है।
म
अँ।
यो चाहिँ कति ठुलो भएको?
के चाहिँ? गम्बुट? अर्को पिङ्क ल्याएर आउनु पर्थ्यो नि त अनि।
बज्यूले पिङ्क ल्याउनु त।
छैन होस् अब अहिले न है, छेउमा नजाऊ, लड्छ है। अब हाम्रो गोठमा पुग्न आँट्यौँ है। गएर चाहिँ के गर्ने? गाईलाई के गर्ने?
बुबु दिने।
बुबु दिनु, घाँस दिने गाईलाई।
अस्ति त मैले घाँस दिएँ। सानो भयो नि। अनि म ठुलो भयो, अब म घाँस खुवाइदिन्छु। अस्ति त होइन, अस्ति म होइन उहाँ लडेको थिएँ नि। अनि पेपीले क्याच गर्नुभयो।
ए, हामी चाहिँ पल्लो डाँडा आएको कि साथीहरू, यस्तो जुका थियो, जुकाले झन्डै टोकेर मार्यो नि हो। बाटोमै जुका रहेछ, यत्रो जुका।
कोदो रोप्ने बेला हो नि।
अँ, कोदो रोप्नु थाल्यो जस्तो छ त। उफ, धेरै खाजा खाएछ कि।
सबैलाई अलिअलि कोदो रोप्नु छ भने हाम्रो पनि सबैलाई बोलाउने भनेको।
कहाँदेखि आएको? ए, आमा, टोक्नु थाल्यो जस्तो छ त।
गाउँडुले मान्छेहरू।
कसरी चाहिँ आएको यहाँ जुका त?
पछाडि बस्ने जुकाले
अँ रहेछ, यहाँ पनि अगाडि हिँड्छु ल। जुका त हो खुट्टामा पो टाँसिरहेको। अब आउन आँट्यो होला हौ। हामी चाहिँ राति फर्क्यौँ नि त पल्लो डाँडाबाट फुल लिएर। अनि झन् बाटोमा चाहिँ 80 पो सक्यो होला त होइन? अनि फर्केको बाटोमा जुका नलाग्ने बाटो आएको रे, झन् अघि एउटा सानो जुका त भेटिहाल्यो।
त्यो अहिले एआईमा पो उल्टो जमाना आएको छ नि। तरकारी रोपिरहेको, ओ जुका आऊ, जुका आऊ, मान्छेले टोक्छ, मान्छेले टोक्छ।
खोइ कहाँ हो बाटो ओह्रालो झर्ने?
यतादेखि जानु।
अँ, त्यत्रो त नघुमौँ होला अब त। ल, यहीँबाट झरिदिउँ न त।
भोलि भयो भने मङ्गलमा जानु भनेको।
कोसँग?
केटीहरूसँग।
कहिले?
भोलि।
एक दुई दिन पछाडि जाउँ न मङ्गलबार पारेर।
जान्छु नि त्यति बेला पनि।
हो र? हाम्रो घर चाहिँ त्यहाँ देखिरहेको छ झिलिमिली होइन, पारीको छ वेदर त्यस्तो।
कति भयो नगएको।
मङ्गलबार चाहिँ जाने भनिरहेको छु सागको बिउहरू किन्नु।
बाइकमा होला नि।
अँ, अब कोही साथी थिएन नि त बाइकमा।
ए, भिडियो गर्नुपर्ने, भिडियो गरिरहेको थियो।
लडेर बिजोकै भयो नि, कस्तो सेतेलोले चिप्लेको हौ अनि।
आफूतिर पनि सार्नु नि, यता यसरी देखाउनु नि, यसरी लडेँ म चाहिँ भनेर।
ए, मेरो हात झन्डै भाँच्चियो नि हौ, हातभरि फेरि फ्लावर हो होइन, अनि अर्को फ्लावर यहाँ छ, अनि सुरुरु लडेर त यहाँ पुगिरहेको क्या।
यो गम्बुट पनि परेको जोगियो भने डाँडा नि डाँडा हो,
होइन, कस्तो चिप्लो हौ फेरि, यति चिप्लो पो त फेरि।
चिप्लो छ नि,
अँ ओइ, फेरि चिप्लिनु आँटेको थिएँ।
गम्बुट चिप्लो जस्तो छ।
अँ, मेरो गम्बुट चिप्लो रहेछ क्या। हे, घर आइपुग्यो। ल साथीहरू, है हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु, यस्तै भइरहेको छ अहिले चाहिँ गाउँघरतिर।
गाउँघरमा चिल छ चिल, सहर बजारमा पिर होला।
अमला भइरहेछ होइन,
कुत्ताले हमला गरेपछि को गरेको छ?
मेरो नाइट ड्युटी भइरहेछ। मैले अस्ति जेरेनियमहरूलाई चाहिँ यहाँ नर्सरी गरेको छु, अनि त्यसलाई चाहिँ पानी लगाइरहेको छु। अब के भयो है यहाँ ल। हेलो, अब चाहिँ मेरो नाइट के अरे सुरु भइसक्यो। मेरो चाहिँ नाइट केही छैन, क्रिम स्रिम होइन। म चाहिँ अब जस्ट के गर्छु भने अनुहार धुन्छु, ब्रस गर्छु, त्यति नै हो।
अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। मेरो चाहिँ कोलगेट यो युज गर्छु होइन, डेन्टास्योर भन्ने हेल्दी लिभिङको। अनि फेस वासमा पनि त्यस्तो केही छैन, यो स्क्रब एउटा युज गर्छु, त्यति नै हो। ब्रस गर्छु। तपाईँहरूको दिनचर्या कसरी बित्यो होला होइन, कसरी बितिरहेको छ? आज म यता माथि पाहाड आएर चाहिँ यस्तै के के कहाँ यताउति त्यस्तै भइरहेको छु। म चाहिँ ब्रस चाहिँ धेरै जस धेरै 1 घन्टा जस आधी घन्टा 5 मिनट जस्तो मान्छेले गर्छ नि, त्यस्तो गर्नै सक्दिनँ क्या। पुरापुरी 1 मिनट पनि गर्दिनँ होला म सायद। अलिअलि गर्छु म, खाइहाल्छु क्या। फेस राम्रो भए पो यहाँ राम्रो हुनु, यहाँ छैन नि त, फेसको अवस्था पनि छैन। अनि त्यो पनि डेली हुँदैन, अब अलिअलि फेस उयो गरे जस्तो गर्छु होइन। यस्तो एन्टी लाइट पर्दो रहेछ क्या, त्यही भएर। हेर्नु न, फेस केही क्लियर छैन, सबै दाग धब्बा होइन। त्यसले गर्दाखेरि अब त्यो यो फेस वास पनि धेरै स्क्रब गर्नै सक्दिनँ, अल्छी लागिहाल्छ। त्यही भएर मेरो पनि जे काममा पनि उयो छैन क्या, लङ लास्टिङ। एकछिन गर्छु, छोडिदिइहाल्छु, के भने छिट्टो सक्नुपर्छ। अनि धेरै बेरसम्म लाग्ने कामहरू चाहिँ मलाई अल्छी लाग्छ। 1 मिनट पनि सायद गरिनँ होला। यसो वास गरिहाल्छु। गुड नाइट सबैजनालाई, have a nice dream होइन भन्दै मेरो भिडियोलाई चाहिँ अन्त गर्न चाहन्छु। अनि मेरो भिडियो चाहिँ कस्तो लाग्दैछ हजुरहरूलाई होइन, त्यसमा कमेन्ट गर्नुहोला, सुधार्नु पक्षहरू सुधारौँला होइन, के के नपुगेको त्यसमा मसला नपुगेकोहरू एड गरौँला होइन भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु, आँखा पोल्यो, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गर्नु नबिर्सिनु होला है त ल साथीहरू। Bye bye.